नमस्ते, आज हामी वित्तीय स्वतन्त्रताका ती सात स्तम्भहरूको बारेमा कुरा गर्दैछौँ जसले पैसाप्रतिको हाम्रो सोच र बानीलाई सधैँका लागि बदल्न सक्छ।
यो प्रश्नले कहिले मनमा घोचेको छ? कमाई त भइरहेको छ, तर महिनाको आखिरमा हात किन खाली हुन्छ? यो धेरैको साझा अनुभव हो र आज हामी यसैको समाधान खोज्नेछौँ।
आजको यो चर्चाले पैसाप्रतिको हाम्रो सोचलाई नै बदल्न सक्छ। हामी यहाँ समस्याको कुरा गर्न मात्र होइन, बरु समाधानको जग बसाल्न आएका हौं। त्यो हो आर्थिक स्वतन्त्रताको बलियो महल बनाउने सात स्तम्भहरू। ल, सुरु गरौँ पहिलो स्तम्भबाट।
हाम्रो यात्राको पहिलो खुड्किलो, पहिलो पिलर, त्यो हो पैसाको मानसिकता। किनकि कुनै पनि वित्तीय सफलता बाहिरी संसारमा होइन, पहिले हाम्रो भित्री सोच र विश्वासबाट सुरु हुन्छ।
हो, यो नै मूल मन्त्र हो। यदि सोच नै बदलिएन भने आम्दानी जति बढे पनि आर्थिक समस्या जहाँको त्यहीँ रहन्छ। सम्पत्ति कमाउनु अघि सम्पत्ति कमाउने सोच बनाउनु एकदमै जरुरी छ।
यहाँ हेर्नुहोस् त, दुई फरक सोचले कसरी दुई फरक वित्तीय परिणाम ल्याउँछ भनेर कति स्पष्ट देखिन्छ। एकातिर पैसालाई समस्या मानिन्छ भने अर्कोतिर अवसर। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने धनी मानसिकता भाग्यले होइन, सिकाइ र अभ्यासले बन्छ।
ल, मानसिकताको जग त बस्यो, अब आउँछ व्यवहारको कुरा। हाम्रो दोस्रो र तेस्रो स्तम्भले चाहिँ आर्थिक सुरक्षाको जग बनाउँछ। यिनीहरू हाम्रो पहिलो सुरक्षा कवच हुन्।
हाम्रो दोस्रो स्तम्भ हो पहिले आफैलाई तिर्नुहोस्। धेरैको गल्ती के हुन्छ भने उनीहरू महिनाभरि खर्च गर्छन् अनि बचेको पैसा बचत गर्ने सोच्छन्। तर सही नियम ठ्याक्कै उल्टो छ र यसले पैसा व्यवस्थापनको पुरै खेल नै बदल्दिन सक्छ।
यो प्रक्रिया हेर्दा जति सरल छ नि, त्यति नै शक्तिशाली पनि छ। जस्तै पहिलो चरणमा आम्दानी आयो, अब केही पनि नसोची कुनै बिल तिर्नु अघि दोस्रो चरणमा कम्तीमा 20देखि 30% रकम सिधै बचत खातामा सार्नुहोस् अनि मात्र तेस्रो चरणमा बाँकी रहेको पैसाबाट आफ्नो खर्च चलाउनुहोस्। यो बानी बसाल्नु भनेको अनुशासनको सबैभन्दा ठूलो अभ्यास हो।
हो, यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, सुरुमा थोरै रकमबाटै सुरु गर्दा पनि केही फरक पर्दैन। मुख्य कुरा भनेको बचत गर्ने बानी बनाउनु हो। नियमित र अनुशासित बचतले नै समयसँगै ठूलो सम्पत्ति बनाउँछ, एकैपटक धेरै बचत गर्छु भनेर पर्खी बस्नुभन्दा।
तर जीवन सधैँ हामीले सोचे जस्तो कहाँ हुन्छ र, होइन? अचानक जागिर गयो वा स्वास्थ्यमा समस्या आयो, त्यस्तो बेला के गर्ने? यस्तै अप्रत्याशित घटनाहरूबाट हामीलाई केले सुरक्षा दिन्छ त? हो, यसले हामीलाई हाम्रो तेस्रो स्तम्भमा लैजान्छ, आपतकालीन कोष।
हो, यसको जवाफ हो 3देखि 6 महिनाको आफ्नो अत्यावश्यक जीवनयापन खर्च धान्न सक्ने रकम। यो कोषले अप्रत्याशित सङ्कटको बेला ऋण, तनाव र डरबाट बचाउँछ। यो तपाईँको आर्थिक सुरक्षा कवच हो।
अनि हेर्नुहोस्, यो आपतकालीन कोष भनेको पैसा मात्रै होइन, यो त हो मानसिक शान्ति। भविष्यको अनिश्चितताको डरबाट मुक्त भएर वर्तमानमा ढुक्कसँग बाँच्न यसले ठूलो मद्दत गर्छ।
ल, सुरक्षाको जग त तयार भयो। अब पालो आयो धन बढाउने, अर्थात् पैसालाई काममा लगाउने। हाम्रो चौथो र पाँचौं स्तम्भले हामीलाई खर्चलाई लगानीमा कसरी बदल्ने भनेर सिकाउँछ।
हाम्रो चौथो स्तम्भ हो खर्च र लगानी बीचको फरक छुट्याउनु। हरेक पटक पैसा खर्च गर्नु अघि एक सेकेन्ड रोकिएर सोच्नुहोस्, यो मेरो सम्पत्ति घटाउने खर्च हो कि भविष्य बनाउने लगानी? जस्तै मोबाइल फेर्नु खर्च हो, तर नयाँ सिप सिक्नु लगानी हो। बुद्धिमानी भनेको खर्च घटाउनुमा होइन, स्मार्ट तरिकाले खर्च गर्नुमा छ।
हाम्रो पाँचौं स्तम्भ लगानीको सबैभन्दा ठूलो शक्तिसँग जोडिएको छ। त्यो हो समय। धेरैजना के सोच्छन् भने अलि धेरै पैसा भएपछि लगानी सुरु गर्छु। तर उनीहरूले चक्रवृद्धि ब्याजको जादुलाई बेवास्ता गरिरहेका हुन्छन्, जसले समयसँगै सानो लगानीलाई पनि विशाल बनाइदिन्छ।
त्यसैले सबैभन्दा ठूलो गल्ती नै ढिला गर्नु हो। एसआइपी वा म्युचुअल फन्ड जस्ता विकल्पहरूबाट आजै, अहिले नै, चाहे सानो रकमबाटै किन नहोस्, सुरु गर्नु नै उत्तम हो। ढिला सुरु गर्नु भनेको ठूलो घाटा बेहोर्नु हो।
यसले हामीलाई हाम्रो छैठौं स्तम्भमा पुर्याउँछ, ऋण होइन सम्पत्ति बनाउने। धनी मानिसहरू किन धनी हुन्छन्? किनभने उनीहरूको ध्यान ज्ञान, सिप र सही लगानी जस्ता सम्पत्तिहरू जोड्नमा हुन्छ। ऋण र इएमआईले क्षणिक सुविधा त देला, तर यसले कहिले पनि वास्तविक सम्पत्ति बनाउँदैन।
र अब हामी आइपुगेका छौं हाम्रो सातौं र अन्तिम स्तम्भमा, जसले अरू सबै स्तम्भहरूलाई अड्याएर राख्छ। त्यो हो सफलताको लागि अनुशासन।
आर्थिक सफलता भनेको कुनै रकेट साइन्स होइन। यो त केही सामान्य तर शक्तिशाली बानीहरूको नतिजा मात्र हो, जस्तै आफ्नो खर्चको हिसाब राख्ने, स्पष्ट वित्तीय लक्ष्यहरू बनाउने र आफ्नो पैसा कहाँ गइरहेको छ भनेर सधैँ सचेत रहने। यी बानीहरू नै अनुशासनका आधार हुन्।
यो कुरा अलि कठोर सुनिन्छ, तर यो नै सत्य हो। आर्थिक अनुशासन भनेको एउटा छनौट हो। कि त हामी आफ्नो पैसाको मालिक बन्छौं, कि त पैसा हाम्रो मालिक बन्छ। नियन्त्रण हाम्रो हातमा छ।
र अन्तिममा सरर एकपटक हामीले बनाएका सातवटै स्तम्भहरूलाई हेरौं है त। पहिलो, धनी मानसिकता। दोस्रो, पहिले बचत अनि खर्च। तेस्रो, आपतकालीन कोष। चौथो, खर्च र लगानीलाई छुट्याउने। पाँचौं, चाँडै लगानी सुरु गर्ने। छैठौं, ऋण होइन सम्पत्ति बनाउने। र सातौं, यी सबैलाई अनुशासनले बाँध्ने। यही यात्रा नै आर्थिक सफलताको वास्तविक मार्ग हो।
आज हामीले सिकेका यी सात स्तम्भहरूलाई व्यवहारमा उतारिसकेपछि पैसा जीवनको समस्या होइन, बरु लक्ष्यहरू पूरा गर्ने एक शक्तिशाली साधन बन्छ। अब प्रश्न यो हो, पैसालाई कसरी समाधान बनाउने? यो प्रश्नमा विचार गर्दै आफ्नो वित्तीय यात्रालाई आजैबाट एउटा नयाँ दिशा दिन सकिन्छ।